दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी वासिङटन डिसीमा छौँ र आज हामी बीच नेपालबाट आउनुभएका डाक्टर शङ्कर कुमार श्रेष्ठ हामी बीच हुनुहुन्छ र उहाँको मैले संक्षेपमा कुरा गर्नै पर्छ र विश्वमै नयाँ मौलिक हकको जन्मदाताका प्रणेता भन्दा अतिशयोक्ति नहोला र साहित्य विधामा झन्डै 4 दशकदेखि कलम चलाइरहनुभएका श्रेष्ठ अहिले हामी बीच अमेरिकामा हुनुहुन्छ र उहाँसँग हामी केही भलाकुसारी गर्नेछौँ र उहाँले गरेका कुराहरूमा भित्र खोतल्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, अब हामी उहाँसँग सिधै प्रश्न गर्न चाहन्छौँ। श्रेष्ठज्यू, यहाँलाई अमेरिकाको डिसी महानगर क्षेत्रमा हार्दिक स्वागत छ।
धन्यवाद।
अलिकति संक्षेपमा हामीलाई बताइदिनुहुन्छ कि अमेरिकाको भ्रमण किन र के उद्देश्यबाट यहाँ आउनुभएको, केही बताउन मिल्छ हजुर?
सम्भवतः म 1982मा पहिलोपटक आएको थिएँ र त्यस बखत चाहिँ म जागिरे थिएँ। सरकारी अमेरिकन सरकारको निम्तोमा म अमेरिकामा निर्वाचन अवलोकन गर्ने प्रयोजनको लागि आएको थिएँ। त्यस बखत नेपालमा न्यायाधीश चाहिँ निर्वाचन अधिकृतको समेत भूमिका निर्वाह गर्नुपर्ने भएको हुनाले न्यायाधीशलाई चाहिँ यो निर्वाचन अवलोकन गर्न निम्तो दिएको थियो। त्यसपछि मेरो बौद्धिक कामको दृष्टिकोणबाट र पारिवारिक पुनर्मिलनको दृष्टिकोणबाट अमेरिका आएको 6-7 पटक म आइरहेको छु।
भनेपछि अमेरिका चाहिँ पानी पँधेरोको रूपमै जस्तै भएको छ।
त्यसो भन्दा पनि अत्युक्ति नहोला, तर त्योभन्दा बढी चाहिँ काम विशेषले जसरी पहिलोपटक म निर्वाचन अवलोकनको लागि आएको थिएँ भने 2012 डिसेम्बरमा सौभाग्यवश एउटा नेपालीलाई प्राप्त गौरव हो त्यो कि विश्व ब्याङ्कले वासिङटन डिसीमा Law Justice and Development Week भन्ने एउटा अन्तर्राष्ट्रिय कार्यक्रम आयोजना गरिएको थियो र त्यसमा मेरो अभियानको रूपमा रहेको, मेरो एउटा ठुलो सपनाको रूपमा रहेको पीडित न्याय प्रणाली सम्बन्धमा मलाई चाहिँ प्रमुख वक्ता किनोट स्पिचको लागि उहाँहरूले बोलाउनु भएको थियो।
हजुर हजुर।
त्यो प्रयोजनको लागि पनि आएको हुनाले यसलाई एउटा सौभाग्य पनि दृष्टिकोणबाट मैले यसलाई मूल्याङ्कन गर्ने गरेको छु।
श्रेष्ठजी, फेरि यहाँसँग त्यही विश्व ब्याङ्कको सन्दर्भमा जान्न चाहन्छु। यो साह्रै राम्रो प्रमुख वक्ताको रूपमा होइन, विश्व ब्याङ्क जस्तो संस्थाले होइन आमन्त्रित गरेर त्यस समयमा मूल विषयमा तपाईँले प्रमुख वक्ता भएपछि के विषयमा अलिकति आफ्ना धारणाहरू के राख्नु पस्किनु भएको थियो, केही संक्षेपमा केही गर्न भन्न मिल्ने अवस्था छ?
विश्वको प्रजातान्त्रिक देशहरूका संविधानमा आजसम्म कहीँ पनि अपराधका पीडितको लागि कुनै पनि मौलिक हक बनाएनन् अथवा पीडितहरूको सुनवाईको लागि न्याय प्रणाली नै छैन र योभन्दा मानवीय दृष्टिकोणबाट, कानुनी दृष्टिकोणबाट दुःखदायी विषय अर्को हुनै सक्दैन। तर नेपालबाट एउटा अभियान सुरु भयो जसमा अपराधका पीडितको सुनवाई हुनुपर्छ, पीडाको सुनवाई हुनुपर्छ, क्षतिपूर्ति लगायतका विषयहरूमा उहाँहरूको हक स्थापित गरिनुपर्छ भन्ने एउटा अभियान सुरु भयो। त्यसलाई चाहिँ सौभाग्यवश मैले नामाकरण चाहिँ पीडित न्याय प्रणाली भनेर दिएँ र त्यस बखत नेपालको संविधानमा प्रस्तावित थियो। अहिले त विश्वमा पहिलोपटक नेपालको संविधान 2072को धारा 21मा अपराध पीडितको हक भनिकन प्रत्याभूत नै भइसकेको छ। त्यही विषयमा चाहिँ विश्व ब्याङ्कले मलाई आमन्त्रण गर्नुभएको थियो र त्यसमा चाहिँ मैले यही पीडित न्याय प्रणाली सम्बन्धमा मैले प्रमुख वक्ताको रूपमा मेरो प्रवचन दिएको थिएँ।
धन्यवाद। फेरि हामी दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ वासिङटन डिसीबाट सञ्चालित यहाँहरूकै लोकप्रिय enepalese.com। उहाँ हुनुहुन्छ डाक्टर शङ्कर कुमार श्रेष्ठ। केही समयको लागि अमेरिका आउनुभएको छ र फेरि उहाँसँग अगाडि हामी केही यही सेरोपेरोमा रही हामी केही कुरा गर्न चाहन्छौँ। अहिलेसम्म तपाईँ अब तपाईँका पुस्तकहरू तपाईँ लेख्ने होइन, समय व्यवस्थापन कसरी गर्नुहुन्छ, धेरै विषयमा तपाईँले कलम चलाउनु भएको छ, धेरै विविध विषयमा अङ्ग्रेजीमा लेख्नुहुन्छ, शब्दकोश पनि लेख्नुहुन्छ, साहित्य कृतिमा पनि त्यतिकै कलम चल्छ। यसको राज के हो र कसरी व्यवस्थापन गर्नुहुन्छ, संक्षेपमा केही हाम्रा दर्शक महानुभावहरूलाई केही भनिदिनुहुन्छ कि त?
एउटा यो मैले यसलाई लेखन कलालाई चाहिँ मातृत्व बोध भन्ने गरेको छु।
जब विचारले दिमाग र मन र मस्तिष्कमा गर्भधारण गर्छ र त्यसलाई जन्माउनको लागि सृजनशीलताको जुन एउटा मातृत्व बोध छ, त्यसले हामीलाई लेख लेख भनेर धकधकाउँछ र त्यो झकझकाएको र धकधकाएको कारणले त्यसलाई समयको व्यवस्थापन भन्दा बढी विषयवस्तु र मनको व्यवस्थापन चाहिँ गर्न सक्नुपर्छ र त्यही सायद त्यसरी गर्न सक्यो कारणले अहिले करिब 2 दर्जन पुस्तकहरूको म जन्मदाताको रूपमा आफूलाई परिचित गराइरहन्छु।
हजुर, यसै विषयमा जाँदाखेरि पुस्तक सन्दर्भमा म कुरा गर्न चाहन्छु। अनि यो कानुनको पुस्तकमा शब्द, कानुनी शब्दकोशमा प्रथमपटक तपाईँले लेखेको पुस्तक हामी नेपालमा हुँदा पनि पढ्यौँ होइन, र अङ्ग्रेजी भाषामा पनि कम्प्रिहेन्सिभ डिक्सनरी भनेर पनि लेख्नु भएको छ, त्यो पनि अत्यन्तै मोटो छ। अनि यो हाम्रो स्टेप टुवार्ड्स, हजुर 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 1842 यसरी लेख्नु भएको छ होइन।
सम्भवतः नेपालको सबभन्दा मोटो 1842 पेजको छ।
यसै विषय अलिकति यो कानुन शब्दहरूको बारेमा अलिकति केही भनिदिनुहुन्छ कि?
जब मैले कानुनमा स्नातक उपाधि प्राप्त गरेर पेसामा आएँ र त्यस बखत कानुनका विद्यार्थीहरूले केही शब्दहरू सोध्नुहुन्थ्यो र त्यसको कुनै पनि पाइएन र म चाहिँ मेरो पुर्खौली पेसा पनि न्याय क्षेत्रै हो, म चौथो पुस्ताको हो र मलाई अलिकता नमजा लागेपछि अनि मैले लेखन सुरु गरेँ र 34 सालमा मेरो पुस्तक तयार भयो र तत्कालीन प्रधान न्यायाधीशले भूमिका दिनुभएको छ र 36 सालमा त्यो प्रकाशित भएको।
हजुर, नेपाली शब्दहरू जुन पाइएनन्। हजुर, कानुनविद पनि हुनुहुन्छ भने यो अभ्यास कतिको गर्नुहुन्छ कानुन क्षेत्रमा पनि? आफ्नो के अरे पेसालाई निरन्तरता दिइरहनु भएको छ कि त्यो कानुनविद भइसकेपछि अरू नै आफ्नो क्षेत्रमा लाग्नु भयो, अन्य क्षेत्रमा?
21 वर्ष म जागिर खाएँ र अहिले म वरिष्ठ अधिवक्ताको हैसियतले पेसामै छु।
हजुर,
मलाई पेसामा एउटा बेग्लै बौद्धिक मनोरञ्जन र आनन्द आउने गर्छ, त्यस कारणले म पेसा सम्भवतः छोडिदिनु होला।
दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ enepali.com र फेरि एकपल्ट यहाँलाई संस्मरण गराउन चाहन्छु। नेपाली मूलका नभनौँ नेपाली डाक्टर शङ्कर कुमार श्रेष्ठ होइन, विद्वत क्षेत्रमा हुनुहुन्छ, लेखक हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ र त्योभन्दा पनि विश्वमै नयाँ मौलिक हकको जन्मदाता अथवा प्रणेताको रूपमा उहाँ हुनुहुन्छ। योभन्दा ठुलो नेपालीहरूको विषयमा केही पनि हुन सक्दैन। यसै विषयमा फेरि संक्षेपमा चर्चा गर्न चाहन्छु। यो तपाईँले अभियानलाई सार्थक रूपमा कार्यान्वयन गराउनु भयो, कति सन्तुष्ट हुन्छ? के सन्देश दिन चाहनुहुन्छ नेपाली दाजुभाइहरूलाई?
जब नेपालको संविधान 2072 राष्ट्रपति रामवरण यादवले ढोगेर सही गर्नुभयो, त्यस वखत म अमेरिकामा थिएँ र म खुसीले रुइरहेको थिएँ र मैले त्यो फेसबुकको स्ट्याटसमा पनि राखेको छु।
हजुर भने
मलाई आँसु आएको थाहा नै भएन, किनभनेदेखि मेरो जुन सपना थियो, जुन सपनाले नेपाललाई विश्वमा एउटा गौरव दिलाउने, एउटा चिनारी दिने, संवैधानिक इतिहासमा नेपालको संविधानलाई साभार योग्य बनाउने जुन मेरो सपना थियो, त्यो सपना पुरा भयो।
हजुर श्रेष्ठज्यू, यहाँ फेरि एकपटक हामी अलिकति प्रश्न अझ जान चाहन्छौँ। अलि अगाडि तपाईँ नेपालको विषयमा अहिले नेपालको परिप्रेक्ष्यमा होइन, कानुनको कुराहरूमा तपाईँले संविधान पनि देखिरहनु भएको छ। अहिले अब होइन यो कार्य सरकार पनि अस्थिरताका कुराहरू छन् होइन, कानुन रूपमा कति कुराहरू मेचेको छैन। फेरि यावत कुराहरूमा यो होइन नेपालले 2.5 दशकदेखि निरन्तर रूपमा नेपालमा यो अशान्ति र सरकार होइन स्थायित्व नहुनु कारणमा तपाईँले भन्नुपर्दा, एक शब्द भन्नुपर्दा किन यस्तो भएको हुँदो रहेछ? किनभने कानुनविदको हैसियतले साह्रै अप्ठ्यारो अवस्थामा कानुनविदसँग सम्पर्क गर्ने ने हुने हुनाले यसमा तपाईँको संक्षेपमा होइन, राजनीति र धेरै व्याख्या नगरिकन संक्षेपमा के भनिदिनुहुन्छ कि त?
राजनीतिक नैतिकताबाट च्युत भएका व्यक्तिहरूलाई सत्ता दिन थालेको कारणले र नेपाल जस्तो सानो देशमा अहिले 182वटा राजनीतिक दल निर्वाचन प्रयोजनको लागि दर्ता भएका छन्, योभन्दा ठुलो दुर्भाग्य केही पनि होइन।
अनि फेरि तपाईँहरूलाई जान्न चाहन्छु, पहिले अब तपाईँ अब साहित्यमा कविता पनि यसो लेख्नुहुन्छ, किताबहरूको त कुरै नगरौँ है, तपाईँले अब निरन्तर रूपमा छँदैछ। अहिलेसम्म कृतिहरू कति कति भइसके
23वटा बजारमा उपलब्ध छन्।
अब छन् होइन? अनि अब फेरि तपाईँसँग फेरि म अलिकति जान्न चाहन्छु, जुन जब तपाईँ वासिङटन डिसीमा विश्व ब्याङ्कमा आउनुभयो, तत्कालीन समयमा तपाईँहरूसँग होइन नेपाली समुदायको तर्फबाट कसैले भाग लिएका थिए, कोही चिनजान छ अथवा त्यो बेलामा त्यही सम्झन सक्नुहुन्छ?
एउटा खुसीको कुरा चाहिँ नेपाली दर्शकको रूपमा, श्रोताको रूपमा चाहिँ डाक्टर किशोर उप्रेती पनि हुनुहुन्थ्यो र किशोर उप्रेतीजीले मेरो प्रवचन सुनिसकेपछि जुन प्रकारको खुसी व्यक्त गर्नुभयो त्यो खुसीले मलाई सधैँ प्रेरणा चाहिँ दिइरहन्छ।
हजुर हजुर। दर्शक महानुभावहरू, फेरि एकपल्ट सम्झाउँछु र स्मरण गर्न चाहन्छु, यहाँहरू हेर्दै हुनुहुन्छ enepali.com र हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र संक्षेपमा होइन डाक्टर शङ्कर कुमार श्रेष्ठसँग हामी जान्न चाहन्छौँ यहाँको अलिकति हामी बाल्यकाल र अथवा जीवनी अथवा बाल्यकालदेखि अहिलेसम्मको अवस्थामा संक्षेपीकरणमा क ख ग घ भन्नु पर्दाखेरि तपाईँ आफ्नो परिचय दिने क्रममा विश्वभरि रहेका कानुनविद र साहित्य क्षेत्रमा लागेका मान्छेहरूलाई संक्षेपमा के जानकारी गराइदिनुहुन्छ कि?
यो त अलि व्यक्तिगत प्रश्न भए तापनि मैले प्रश्नको लागि त्यो उत्तर दिनैपर्छ। म चाहिँ न्याय क्षेत्रको नै व्यक्ति हुँ। चौथो पुस्तामा म न्याय क्षेत्रमा प्रवेश गरेँ हुँ र लेखनमा चाहिँ मेरो पिताजी चाहिँ कथाहरू लेख्नुहुन्थ्यो, उहाँको कथाहरू गरिमाबाट पनि प्रकाशित छन् र सायद मलाई त्यही वंशबीज प्राप्त भएको होला, म लेख्छु। र नेपाल अमेरिकामा बस्ने नेपालीहरूको लागि भन्नुपर्दाखेरि मैले 2006 अथवा मा चाहिँ एउटा कथा सङ्ग्रह नेपालदेखि अमेरिकासम्म भन्ने कथा सङ्ग्रह पनि छापेको छु र त्यो कथा चाहिँ अमेरिकामा बस्ने समग्र नेपालीहरूको सम्भवतः त्यसमा 150वटा पात्र हुनुहुन्छ, कथा चाहिँ 15वटा छ।
हजुर।
र यसरी लेख्दाखेरि चाहिँ मलाई के लाग्छ भने मेरो लेखनको कार्यले अरूको मनसम्मको यात्रा गर्ने धृष्टता चाहिँ मैले गरेको छु।
तपाईँले अघि हामीसँग व्यक्तिगत रूपमा कुरा गर्दाखेरि यो 8वटा अधिकार तपाईँले राख्नुभएकोमा 3वटा मात्रै चाहिँ संविधानमा आएको भन्ने कुरामा अलिकति केही संक्षेपमा भनिदिनुहुन्छ कि?
संविधानमा आएको तिनवटा चाहिँ के छ भने धारा 21 मा चाहिँ आफू विरुद्ध आफ्नो पीडा भोगिएको विषयमा जुन मुद्दा चल्छ त्यसको जानकारी पाउने, सूचना पाउने हक एउटा छ। अर्को चाहिँ सामाजिक पुनर्स्थापना सम्बन्धी हक छ र तेस्रो चाहिँ ज्यादै ज्यादै उत्कृष्ट भाषामा राखिएको छ, क्षतिपूर्ति सहितको न्याय पाउने हक छ। यो तिनवटा चाहिँ अहिलेको संविधानमा छ। र सबभन्दा त्यहाँ अभाव चाहिँ के भइदियो भनेदेखि पक्ष बन्ने अधिकार, औषधोपचारको अधिकार, दुई चारवटा अधिकार चाहिँ छुट्यो। सायद आगामी दिन त्यो पनि थपिनेछ
दर्शक महानुभावहरू, अब हामी कार्यक्रमको अन्त्यमा छौँ र यो अहिले अमेरिकामा तपाईँ आउनुभएको छ होइन, 7 पटक भनिसक्नुभयो, आइसक्नु भएको छ होइन। 1982देखि पनि अमेरिका आउँदा कहिलेकाहीँ यस्तो लाग्दैन यो पलायन भन्ने शब्द चाहिँ हुन त अमेरिकामा रहेका नेपालीहरूलाई टाउको दुख्छ अब भन्ने गरिन्छ, त्यो शब्द चाहिँ प्रयोग नगर्नु भन्छ।
भन्ने गरिन्छ।
यो अहिले यो विगत 2 दशकदेखि होइन विभिन्न कारणमा राजनीतिक अस्थिरता, संविधान 8 वर्षसम्म नबन्नेको अवस्था, 10 वर्षसम्म जनयुद्धमा गृहयुद्धमा धकेलिएको राष्ट्र हुँदाखेरि पलायन भएका र ठुला ठुला होइन बाध्य भएको छ अवस्थामा तपाईँको संक्षेपमा यसरी मुलुकभित्र होइन आफ्ना भनौँ न प्रतिभा पलायन भन्छ नेपालीमा होइन, ब्रेन ड्रेन आउने अवस्थामा संक्षेपमा सन्देश के प्रवासमा रहेका जुनै कारणले नै रहेका नेपाली दाजुभाइहरूलाई अन्तिममा के सन्देश दिन चाहनुहुन्छ कि विश्वमा कुरा गर्दा चाहिँ?
पलायन बाध्यता जस्तो पनि भयो कि अमेरिकामा मात्रै होइन, विश्वमा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। मलाई दुई चार ठाउँमा विश्वको अरू देशमा पनि घुम्दाखेरि मलाई एउटा पीडा के छ भने आत्मीयतामा कमी नगर्नुहोस्। मैले एउटा शब्दावली प्रयोग गर्ने गरेको छु, स्वदेशी रहिएन विदेशी भइएन। त्यो पीडा नबोकिदिनुहोस्। जहाँ रहनुभएको छ त्यहाँ आफ्नो अधिकार, हैसियत, प्रतिभा विकास गर्नुहोस् र त्यो तपाईँहरूको हैसियत र प्रतिभाले तपाईँको देशमा तपाईँप्रति गौरव गर्ने दिनहरू आइरहन्।
उहाँ हुनुहुन्थ्यो डाक्टर शङ्कर कुमार श्रेष्ठ। झन्डै 4 दशकदेखि अनवरत रूपमा कथा सङ्ग्रहमा यात्रा जीवन बिताउनु भएका, 5 दशकदेखि यस क्षेत्रमा लाग्नुभएका उहाँलाई अमेरिकामा हार्दिक स्वागत गर्दै यहाँलाई शुभकामना दिन चाहन्छु।
5 दशक।
धन्यवाद।
धन्यवाद, खुसी लाग्यो।